हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई उर्लाबारीमा रहेको ल्यात्ते दा क्याफेमा चाहिँ लगेर जान गइरहेको छु होइन। अनि त्यहाँनिर चाहिँ अब विशेष चाहिँ कस्तो रहेछ लात्ते दा क्याफे भनेर चाहिँ होइन। अनि मेरो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ साथीहरू।
एक्सट्रिमको अर्डर आइपुग्यो है।
साथीहरू, यो ल्यात्ते the cafe चाहिँ होइन उर्लाबारीमा चोकैमा रहेको छ। अनि यो क्याफे चाहिँ अब अहिले रिपेयर भनौँ न, पुनः मर्मत भएर चाहिँ होइन यसको डिजाइनहरू अनि यसको मुहार चाहिँ अलिकति फेरिएको छ भनौँ न। अब पहिला अलिकति यस्तो थिएन होइन, अहिले चाहिँ डेकोरेसनहरू चेन्ज भएको छ। अनि म पनि डेकोरेसन चेन्ज गरिकन चाहिँ यहाँ छिरेको थिइनँ, अनि त्योभन्दा अगाडि चाहिँ छिरेको थिएँ, तर अब भिडियोहरू चाहिँ बनाएको थिइनँ।
अनि अहिले चाहिँ एकदम राम्रो, पहिलाको भन्दा, पहिला नै राम्रै हो, तर पहिलाभन्दा चाहिँ अहिले अलिकति एक्स्ट्रा राम्रो बनाएको रहेछ। पहिला उतापट्टि त्यस्तो थिएन, अनि त्यहाँदेखि यता माथि त्यो ऊ थियो मण्डलाहरूको जस्तो, अनि अहिले चित्र लगाएको रहेछ। चित्र पनि राम्रै हुन्छ एक किसिम त। अनि त्यस्तो त्यस्तै अब यिनीहरू त थिँदै नै थियो।
साथीहरू, यहाँ चाहिँ म्युजिक बजिरहेको कारणले गर्दाखेरि कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गरिरहेको छु ल।
क्लियरै भएन। तपाईँहरूलाई चाहिँ म यो उर्लाबारीको लात्ते दा क्याफे प्लस यहाँबाट देखिने भ्युजहरू चाहिँ देखाउँछु होइन। हामी चाहिँ यहाँनिर थुक्पा खान आइरहेछौँ।
साथीहरू, देख्न सक्नुहुन्छ होइन, यो ल्यात्ते दा क्याफेलाई चाहिँ डेकोरेसन गरिसके पछाडि चाहिँ म पनि छिरेको थिइनँ। अनि म पनि तपाईँहरूलाई चाहिँ अब नछिरेको कारणले कस्तो छ भनेर चाहिँ अब बताउन सक्दिनँ। अब म सँगसँगै तपाईँहरू पनि हेरौँ है त सबैजना मिलेर कस्तो रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ, यतापट्टिको कर्नरमा चाहिँ किचनलाई पनि मजाले बार्नु भएको रहेछ त्यहाँनिर। अनि यता चाहिँ बसेर खाने ठाउँ मजाले डेकोरेसन गर्नु भएको रहेछ। अब हेरौँ यता कस्तो छ होइन। वाउ, यो चाहिँ मलाई मन पर्यो। अनि यता पनि ओहो राम्रो बनाएको रहेछ साथीहरू अहिले चाहिँ होइन। अनि मेन चाहिँ साथीहरू, अब यो ल्यात्ते दा क्याफे चाहिँ टप 3 तला माथि छ होला हौ। 3 तला माथि भएर चाहिँ होइन त्यहाँ चोकैमा भयो फेरि, त्यही भएर चाहिँ चोकको वरिपरिको चाहिँ होइन सिनहरू मजाले देख्न सकिन्छ। अहिले म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन, भित्तामा पनि मजाले प्रिन्टहरू गरेर होइन, प्रिन्ट आर्टहरू गरेको पिक्चरहरू, अनि त्यहाँदेखि फुलहरूको डेकोरेसनहरू अनि अरू डेकोरेसनहरू मजाले राखेको रहेछ। I love it. अनि राम्रो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू।
प्रिन्टहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, मोनालिसा बल्ल के हो थाहा भएन मलाई। चित्र आफै बोल्छ भन्छ है अब।
साथीहरू, यतापट्टिको डेकोरेसन चाहिँ यस्तै यस्तै रहेछ होइन। म पनि अब फर्स्ट टाइमै भनौँ न डेकोरेसन गरिकन होइन, यो डेकोरेसन चेन्ज गरिकन चाहिँ अनि यस्तै यस्तै रहेछ। मजाले डेकोरेसन गर्नुभएको रहेछ। प्लान्टहरू पनि होइन धेरै नै लगाउनु भएको रहेछ। अनि अब देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यहाँबाट देखिने भ्युज हो। अनि यो चाहिँ एकदम रोड अनि यतातिर पश्चिम जान्छ। यो अगाडिको चाहिँ मिनी भवन हो, मिनी मार्केट उर्लाबारीको। अनि यता चोकहरू देख्न सक्नुहुन्छ। अनि अब उर्लाबारी चाहिँ मोरङ जिल्लाको चाहिँ दोस्रो ठुलो सहर भन्छ नि त होइन। अनि अब चोक हो, अलिअलि अब अरूतिर दमकहरू जस्तो त्यस्तो धेरै भिडभाड त हुँदैन, र पनि अब चोक हो, हल्का भिडभाडहरू देख्न सकिन्छ। ल, यहाँदेखि देखिने भ्युजहरू तपाईँहरूलाई म थोरै होइन एकछिन देखाउँछु है त।
ल साथीहरू, हामी चाहिँ थुक्पा खानु आएको। र थुक्पा पनि रेडी भइसकेछ, ए रेडी भएर आइसक्यो। र यहाँनिर भाइले ल्याइदिँदै हुनुहुन्छ।
ल साथीहरू, हामीलाई चाहिँ भाइले हाम्रो थुक्पा अर्डर पनि ल्याइदिइसक्नु भएको छ। अनि यहाँको थुक्पा चाहिँ एकदम मिठो हुन्छ नि त, एकदम बाक्लो झोल गरेको। अनि त्यहाँदेखि सुँगुरको मासुमा खाएको हामीले चाहिँ होइन, पोर्क थुक्पा हो। अनि यहाँनिर चाहिँ अरूबाट पनि पाउँछ थुक्पा चाहिँ, तर हामीले चाहिँ पोर्कमा खायौँ। अब हामीलाई पोर्कै मिठो लाग्छ नि त, अनि त्यहाँदेखि पोर्कमा खायौँ। झोल देख्नु सक्नुहुन्छ, एकदम बाक्लो झोल, एकदम मिठो हुन्छ। अनि त्यहाँदेखि बुहारी र म दुईजना भएर चाहिँ खान लागिरहेको छौँ साथीहरू होइन। अनि अब मेरो भिडियो चाहिँ कस्तो हुँदै जान्छ अन्त्यसम्म हेरेर पनि साथ दिँदै गर्नुहोला साथीहरू। अनि यहाँको थुक्पा चाहिँ एकदम यम्मी यम्मी छ है त। ल अब खाएको पनि म अलिकति देखाउँछु ल साथीहरूलाई।
ल हामीले चाहिँ स्टार्ट गऱ्यौँ है त।
साथीहरू ल हामीले चाहिँ स्टार्ट गऱ्यौँ है त खानालाई। अनि यहाँको थुक्पा चाहिँ एकदम यम्मी यम्मी हुन्छ, एकदम मिठो हुन्छ होइन। तातो तातो छ, जाडो जाडो पनि थियो होइन। जाडो जाडो भएर चाहिँ हामी यता छेउको साइडमा चाहिँ होइन यसो घामतिर बसेको। अलिकति हामी चाहिँ टिलिक्क टल्केर चाहिँ एकदम गोरो गोरो पनि निस्किरहेको छौँ है त साथीहरू। अनि मैले कागती लाएँ, अनि कागती लाएर चाहिँ मजाले खाने विचार गर्दैछु। तर अब हामीलाई चाहिँ खासै त्यस्तो धेरै भोक लागेको छैन, र पनि चिसोमा यसो सुप चाहिँ खाउँ न त भनेर चाहिँ गयौँ। अनि म चाहिँ फर्स्ट बाइट लिँदैछु है त साथीहरू। फर्स्ट बाइट त लिएँ, तर साथीहरू एकदम पिरो रहेछ क्या। म चाहिँ पिरो त्यति धेरै खाँदिनँ नि त। अनि त्यहाँदेखि भन्नु पनि बिर्सेँ, एउटामा चाहिँ कम्ती पिरो लगाइदिनु भनेर। अब लगाइदिइहाल्नु भयो त होइन। अनि त्यहाँदेखि म त्यत्तिकै खाँदैछु। अनि एकदम पोर्कमा खाएको एकदम मिठो चाहिँ मिठो छ साथीहरू होइन। तपाईँहरू पनि अब उर्लाबारी नजिकै हुनुहुन्छ भने चाहिँ ल्यात्तेदा क्याफेमा आएर खान सक्नुहुन्छ, थुक्पाको टेस्ट लिन सक्नुहुन्छ है त। अनि म चाहिँ एकछिन खाएकै भिडियोलाई कन्टिन्यू गर्नेछु। ल साथीहरू हेर्दै गर्नुहोस् ल।
Okay, let's go.
We've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set. Summer wind blowing, feeling alive. Sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound. Our hearts astound. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Feel the beat, hear the call. Summer's energy, we've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set.
साथीहरू, हामी चाहिँ खाएको खाइछौँ होइन। अनि अब खाइसक्छौँ सक्दैनौँ, त्यो त तपाईँहरूले मेरो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ होइन। अनि हामी चाहिँ रेड बुल भन्दा नि एक्सट्रिमसँग होइन, अनि एकदम यम्मी यम्मी टेस्टी टेस्टी छ, खाइरहेको छौँ। अनि एकदम पिरो पनि भइरहेको छ। अनि मलाई चाहिँ धेरै पिरो भयो। अब हाम्रो मिलन बुहारी त खाइ नै हाल्नुहुन्छ पिरो होइन, मलाई चाहिँ अलिक धेरै पिरो भयो। अनि एकदम हामीलाई चाहिँ सक्नलाई चाहिँ साथीहरू एकदम मुस्किलै पर्यो है। अनि अब सक्छौँ सक्दैनौँ त्यो चाहिँ हेर्दै जानु होला होइन। अनि बाहिरतिरको भ्युजहरू हेर्दै अनि त्यहाँदेखि हामी चाहिँ गफ गर्दै, अब हाम्रो गफ चाहिँ के भयो भनेर चाहिँ तपाईँहरूले साउन्ड मतलब गीत बजिरहेको कारणले गर्दाखेरि चाहिँ होइन म्युटमा राखेको छौँ, त्यही भएर चाहिँ हाम्रो गफहरू चाहिँ तपाईँहरूले सुन्न पाउनु भएन। अनि त्यहाँदेखि गफ गर्दै हामी चाहिँ तातो घाम पनि आइरहेछ नि त, तातो तातो पनि भइरहेको छ होइन। अनि एकदम मजाले हामी चाहिँ खाइरहेको छौँ साथीहरू। अनि अब चाहिँ लास्ट लास्ट भन्दा पनि अब खाएको पनि पुरै त खिचिनँ, त्यहाँ निकै बेर बस्यो हामी, आधी घन्टा जस्तो बस्यौँ होला, पुरै त खिचिनँ मैले, आधी घन्टा पनि धेरै नै होला। अनि ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले छोडेको है त, हामीले यति चाहिँ खाइसक्यौँ त। अनि बुहारीले पनि खाइसक्नु भएन। अनि बुहारीलाई चाहिँ ठिकै लाग्यो अरे यहाँको थुक्पा, किनकि अलिक बाक्लो झोल छ नि त। अनि यो मलाई बाक्लो झोल चाहिँ मन पर्यो, तर बुहारीलाई चाहिँ मन परेन अरे साथीहरू।
ऊ सोध्दैछ कति पैसा भयो भनेर। ल हामी चाहिँ अब ल्यातेदाबाट पनि खाइसक्यो अरे, या बिल तिर्यो अरे।
साथीहरू, अनि अब यो ल्यातेदामा चाहिँ मलाई के लाग्यो भने होइन, यहाँबाट चाहिँ बाहिरको भ्युजहरू एकदम राम्रो देखिन्छ नि त। अनि अब माथि हाइटमा भएको कारणले गर्दाखेरि अनि यहाँबाट चाहिँ चोकहरू चाहिँ एकदम राम्रो देखिन्छ क्या, अब अलिक साँझमा अथवा नाइट भ्यू भनौँ न। अनि अब कुनै त्यस्तै समय मिलेछ भने भरे भोलि होइन, म तपाईँहरूलाई अवश्य पनि ल्यातेदाबाट उर्लाबारी चोकको नाइट भ्यू तपाईँहरूलाई पक्कै पनि देखाउने छु।
अनि एकदम राम्रो हुने छ त्यो चाहिँ पक्कै पनि होइन। अब झिलिमिली अनि बत्तीहरू सबैलाई मनपर्छ नि त, अनि त्यो चाहिँ अवश्य पनि राम्रो हुनेछ साथीहरू।
ल, हामी चाहिँ अब खाइसकेर चाहिँ झऱ्यौँ है त।
ल साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। अनि अब ल्यातेदा क्याफेमा चाहिँ अब मेन चाहिँ अब कफीहरू पाउँछ होइन। त्यहाँदेखि अरू पनि खानेकुराहरू धेरै आइटमहरू यहाँनिर पाउँछ, एकदम मिठो पनि पाउँछ। तपाईँहरू आएर पनि भिजिट गर्न सक्नुहुन्छ र खान सक्नुहुन्छ यदि नजिकै हुनुहुन्छ भने। अनि हामी चाहिँ अहिले फर्किसकेको छौँ र तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो अनि राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजलाई चाहिँ यति नै। See you, bye bye, take care.